हामी यस भिडियोमा चाहिँ भेक्टर टपिकबाट केही इम्पोर्टेन्ट प्रुफहरू डिस्कसन गर्छौँ। Question number first, in the adjoining figure prove that AB vector plus BC vector plus CD vector plus DA vector equals to 0 भन्छ। यस्तो फिगर दिएको छ, डिरेक्सन पनि यसै दिएको छ। मैले यहाँनिर चाहिँ यो ट्रायङ्गल बनाउनलाई यहाँनिर मैले एउटा कन्स्ट्रक्सन गर्छु, जोइन गर्छु एसीलाई। डिरेक्सन यहाँनिर जता दिए पनि हुन्छ, मैले चाहिँ यता दिन्छु। अब यहाँनिर दुईवटा ट्रायङ्गल बने, एउटा चाहिँ एबिसी, अर्को चाहिँ एसिडी। अब एबिसी ट्रायङ्गलमा ट्रायङ्गल ल भेक्टर एडिसन लगाउँदा AB vector plus BC vector equals to AC vector. मैले चाहिँ ट्रायङ्गल एबिसीबाट ट्रायङ्गल ल भेक्टर एडिसन त्यसरी लगाएँ। यो प्रुफ गर्ने डिफ्रेन्ट वेहरू हुन्छ, त्यो मध्येको एउटा बेस्ट वे चाहिँ मैले सिकाउँदैछु है। त्यस्तै एसिडी ट्रायङ्गल लगाउँछु। एसिडी ट्रायङ्गलमा पनि भेक्टर एडिसन जसरी लगाउँदा पनि हुन्छ, तर ख्याल गर्नुपर्छ डिरेक्सनको। मैले यहाँनिर AC vector plus CD vector equals to हुनुपर्ने त एडी भेक्टर हो। ट्रायङ्गल ल भेक्टर एडिसनले के भन्छ भने एदेखि सीमा जानु, त्यसपछि सीदेखि डीमा जानु भने चाहिँ एदेखि डीमा जानु बराबर हो भन्छ। तर यहाँनिर डिरेक्सन चाहिँ डिएमा छ। डिरेक्सन डिएमा छ भनेपछि कसरी लेख्न पर्यो भने AC vector plus CD vector equals to negative of DA vector, यसरी लेख्न पर्छ। अब हामी क्वेसन फर्स्ट र सेकेन्डलाई एड गर्छौँ। प्रुफ गर्ने कुरा के छ त्यो पनि ख्याल गरिरहनुपर्छ। अब लेफ्ट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड एड गर्दा चाहिँ AB vector plus BC vector plus AC vector plus CD vector equals to AC vector plus minus DA vector हुन्छ। एसी भेक्टर र एसी भेक्टर क्यान्सल आउट भइहाल्छ, अनि यो negative of DA vector left hand साइडमा आयो भने पोजिटिभ अफ डिए भेक्टर भइहाल्छ। यसरी हुन्छ प्रुफ। यो प्रुफ गर्ने त एकदम धेरै टेक्निकहरू हुन्छ। ट्रायङ्गल ल भेक्टर एडिसन राम्रोसँग बुझ्यो भने जसरी पनि लगाउन सकिन्छ। ल question number 2, in the given figure prove that AB vector plus BC vector plus CD vector plus DE vector equals to AE vector भन्छ। यहाँ चाहिँ फेरि ट्रायङ्गल बनाउन पर्यो। मैले चाहिँ ए र सीलाई जोडिदिन्छु, डिरेक्सन यसरी दिन्छु, जसरी दिए पनि हुन्छ। अब त्यसपछि सी र ईलाई जोडिदिन्छु, डिरेक्सन यसरी दिन्छु। अब यहाँ चाहिँ ट्रायङ्गल एउटा एबिसी बन्यो, अर्को चाहिँ एसिई बन्यो, त्यसपछि एसिडी बन्यो। एबिसी ट्रायङ्गलमा ट्रायङ्गल ल भेक्टर एडिसन लगाउँदा AB vector plus BC vector equals to AC vector, त्यही लाग्यो। त्यसपछि एसीलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्दा चाहिँ यस्तो लेख्न पाइयो के अरे मजाले, यत्तिकै छोडे पनि हुन्छ, मैले सजिलोको लागि लगिदिए मात्रै हो, ठिक छ। त्यस्तै ट्रायङ्गल एसिई त्यसमा पनि ट्रायङ्गल ल भेक्टर एडिसन लगाउँदा AC vector plus E vector equals to AE vector हो, ठिक छ। त्यही कुरा लगाइदिएको छु। मैले चाहिँ यसलाई लेफ्ट ह्यान्ड साइडमा लगिनँ, किन होला? प्रुफमा एई ल्याउनु पर्ने छ नि राइट ह्यान्ड साइडमा, त्यही भएर मैले एईलाई चाहिँ राइट ह्यान्ड साइडमै छोडिदिएको छु। त्यस्तै अर्को ट्रायङ्गल, लास्ट ट्रायङ्गल इसिडीमा यहाँनिर पनि लागिरहन्छ मजाले, CD vector plus DE vector equals to CE vector, त्यही कुरा लेखेको छु। त्यसपछि सीई भेक्टरलाई फेरि लेफ्ट ह्यान्ड साइडमा लगिदिएँ मैले, यस्तो बनाएँ इक्वेसन थर्ड। अब तिनवटा इक्वेसनलाई एड गर्यो, यो प्लस यो प्लस यो पुरै equals to 0 plus AE vector plus 0 हुन्छ के अरे, एई मात्रै राइट ह्यान्ड साइडमा बाँकी रहन्छ। अनि के भयो होला, AC vector AC vector cancel out, त्यस्तै C vector C vector cancel out, बाँकी रह्यो के, जे बाँकी रह्यो त्यो चाहिँ प्रुफ भयो। यदि triangle law of vector addition चाहिँ मजाले बुझिएको छ, मजाले अप्लाई गर्न सकिन्छ भने यिनी प्रुफहरू एकदम सजिलै प्रुफ हुन्छ। त्यसको लागि योभन्दा अघिल्लो भिडियो अपरेसन अन भेक्टर्सवाला भिडियो चाहिँ एकदम मजाले सिक्नुपर्छ। त्यसमा चाहिँ ट्रायङ्गल ल भेक्टर एडिसनको मैले धेरै कुरा गरेको छु, त्यो चाहिँ एकदम राम्रोसँग सिक्यो भने यी प्रुफहरू चाहिँ एकदम सजिलै प्रुफ हुन्छ। ल त्यस्तै question number 3, in the given figure P is the mid point of AB, then prove that OA vector plus OB vector equals to 2 times OP vector भन्छ क्यारे। अब यहाँनिर P चाहिँ AB को मिड पोइन्ट हो, त्यसो भए AP vector र PB vector चाहिँ सेम हुन्छ र त्यो चाहिँ AB भेक्टरको आधा हुन्छ। P mid point भएको भएर AP vector र PB vector same हुन्छ र तिनीहरू चाहिँ AB भेक्टरभन्दा आधा हुन्छन्, त्यो कुरा मैले यहाँनिर लेखेको छु। अब त्यसपछि ट्रायङ्गल OAP लगेँ, यसमा ट्रायङ्गल अफ भेक्टर एडिसन लगाउँदा चाहिँ OA vector plus AP vector equals to OP vector मजाले लेख्न सकियो। अब AP vector भने चाहिँ AB भेक्टरको आधा हो, त्यसपछि AP भेक्टरको ठाउँमा 1/2 AB vector लेख्न सकियो, त्यसलाई इक्वेसन फर्स्ट भने। त्यसपछि ट्रायङ्गल OBP, अब यसमा पनि ट्रायङ्गल अफ भेक्टर एडिसन लगाउँदा OP vector plus PB vector equals to OB vector हुन्छ, मजाले लगाउन सकियो। अनि OP vector equals to OB vector minus PB vector बनाएँ। मैले यसलाई चाहिँ राइट ह्यान्ड साइडमा लगेँ। Again PB vector is half of AB vector, PB vector is half of AB vector. त्यसपछि मैले चाहिँ यसरी उल्टाइदिएको छु, यसरी उल्टाइदिएको छु। यो चिज चाहिँ लेफ्ट ह्यान्ड साइडमा पुग्यो, ओपी राइट ह्यान्ड साइडमा पुग्यो। साइन चेन्ज हुनु पर्यो, परेन। अनि इक्वेसन 1 र 2 लाई एड गरिदिएँ। यो चिज चाहिँ क्यान्सल आउट भइहाल्छ। OA vector plus OB vector equals to 2 OP vector. This is proved. ल question number 4, in the given figure OL vector equals to L vector, OM vector equals to M vector and ON vector equals to 3m vector minus 2L vector. Then prove that LN vector equals to 3 times LM vector. यो चाहिँ प्रुफ गर्न पर्ने छ फ्रम the given figure. अब त्यसको लागि पहिला चाहिँ LN vector कति बन्छ त्यो खोज्नु पर्यो। LN vector भन्नलाई पुरै ट्रायङ्गल लग्न पर्यो, OLN वाला ट्रायङ्गल लग्न पर्यो। त्यसमा ट्रायङ्गल ल भेक्टर एडिसन लगाउँदा कस्तो बन्छ? OL vector plus LN vector equals to ON vector बन्छ। मजाले OL vector plus LN vector equals to ON vector. हामीलाई चाहिएको चाहिँ के हो? LN vector हो। त्यसको लागि मैले LN लाई छुट्टै राखेँ, LN equals to ON minus OL। अनि ON vector कति भनेर क्वेसनले दिइसकेको छ, 3m vector minus 2L vector. त्यस्तै OL vector भनेर चाहिँ L vector दिइसकेको छ। सिम्प्लिफाई गर्दा चाहिँ 3m vector minus 3L vector हुन्छ। 3 कमन झिक्दा चाहिँ यस्तो देखिन्छ LN vector. त्यस्तै चाहिएको के हो? LM vector हो। LM कुन ट्रायङ्गल लग्न पर्यो त्यसको लागि? OLM लग्न पर्यो। OL vector plus LM vector equals to OM vector भइहाल्छ। ठिक छ। अब यहाँनिर हामीलाई चाहियो LM vector हो, त्यसो भए LM vector equals to OM vector minus OL vector हो। OM vector भने चाहिँ M vector, OL vector भने L vector, equation second. अब M vector minus L vector ठाउँमा यसमा LM vector त मजाले राख्न सकियो। ठिक छ। त्यसो भए LN vector equals to 3 times LM vector हुने रहेछ। M vector minus L vector भने त LM vector हो। त्यसो भए LN vector equals to 3 times LM vector हुँदो रहेछ। This is proved. ल question number 5, ABCD is a regular hexagon. If vector AB is equals to vector A, vector BC is equals to vector B, express vector CD, vector AE and vector AF in terms of vector A and vector B भन्छ। जस्तै यदि x plus 5y equals to यदि 10 छ भने र मैले चाहिँ यसलाई x equals to 10 minus 5y बनाएँ भने this is the expression of x in terms of y. X लाई हामीले छुट्टै राखेका छौँ। त्यसै गरी यदि 5y equals to 10 minus x बनाएँ, y equals to 10 minus x divide by 5 राखेँ भने this is the expression of y in terms of x। त्यसै गरी vector CD, vector AE, vector AF लाई चाहिँ in terms of vector A र भेक्टर B राख्न पर्नेछ। त्यसको लागि हेक्सागोनका केही प्रपर्टीहरू सम्झिनु पर्ने हुन्छ। यसमा चाहिँ BC vector र FE vector same हुन्छ। EF vector चाहिँ यसको अपोजिट हुने भयो किनभने डिरेक्सन अपोजिट छ, तर BC vector र FE vector चाहिँ सेम हुन्छ। त्यसै गरी AB vector र ED vector पनि सेम हुन्छ। अनि ख्याल गर्न पर्यो यो छ नि मेन डायगोनल AD, AD चाहिँ अपोजिट साइड्सको डबल हुन्छ, मतलब AD vector is 2 times BC vector as well as FE vector. यो कुरा चाहिँ बुझ्नुपर्छ, मैले यहाँनिर त्यही कुरा लेखिदिएको छु। अब हामी भेक्टर CD लाई in terms of vector A and vector B लैजान्छौँ। CD भेक्टरलाई in terms of vector A and vector B लग्नलाई अब यहाँनिर त ट्रायङ्गल ल भेक्टर एडिसन मजाले लाउन सक्छौँ नि, AC vector plus CD vector equals to AD vector. तर हामीलाई AC vector अझै थाहा छैन त, त्यसको लागि सबभन्दा पहिला AC vector झिक्न पर्ने रहेछ। AC vector झिक्नलाई AB vector plus BC vector equals to AC vector लेख्न सकिन्छ अथवा AC vector equals to AB vector plus BC vector मजाले लेख्न सकिन्छ। मतलब AC vector equals to vector A plus vector B. यो चाहिँ फर्स्ट रिलेसन फाइन्ड गऱ्यौँ हामीले। हामीलाई यो सोध्या त छैन, तर CD भेक्टरको लागि यहाँनिर ट्रायङ्गल ल भेक्टर एडिसन लगाउनलाई त AC plus CD equals to AD जानु पर्यो, त्यसको लागि AC त चाहियो है, त्यसैको लागि हामीले AC झिक्या हो। अब ट्रायङ्गल ACD मा ट्रायङ्गल ल भेक्टर एडिसन लगाउँदा AC vector plus CD vector equals to AD vector हो, AC vector plus CD vector equals to AD vector हो। मैले त्यही कुरा लेखेको छु। हामीलाई चाहिएको हो CD vector, त्यसो भए CD भेक्टरलाई छुट्टै राखेँ, AD vector minus AC vector. अनि AD vector भने त डबल अफ BC vector हो, यो चाहिँ हेक्सागोनको प्रपर्टी हो, मेन डायगोनल अपोजिट साइडको डबल हुन्छ। AD vector is 2 times B vector, मैले त्यही लेखेँ। अनि AC vector हामीले भर्खर झिकियो, अनि यहाँनिर माइनसले ब्राकेट ओपन गर्यो भने 2B vector minus B vector भने B vector minus A vector.
यो चाहिँ CD vector in terms of vector A and vector E फेला पर्यो मजाले। CD vector is equals to vector B minus vector A। अब त्यसै गरी एई भेक्टरलाई in terms of vector A र भेक्टर बी लैजान पर्ने छ। एई भेक्टर यहाँ छ, अब यसमा ट्रायङ्गल ल भेक्टर एडिसन लगाउन पर्यो। त्यसको लागि AD vector plus DE vector equals to AE vector भन्न सकिन्छ, मजाले भन्न सकिन्छ। मैले त्यही कुरा लेखेको छु, AD vector plus DE vector equals to AE vector। AD vector is 2 times B vector। अब DE vector equals to minus A vector। यहाँनिर चाहिँ ख्याल गर्नु पर्यो, ED vector भन्ने भए चाहिँ एबी भेक्टर अथवा ए भेक्टर हुन्थ्यो, DE vector भन्ने भएर ए भेक्टरको अपोजिट लेख्नु पर्यो, डिरेक्सन चाहिँ अपोजिट हुनु पर्यो, भेक्टर त सेम हो तर डिरेक्सन अपोजिट। एबी भेक्टर र ED vector same हुन्छ तर DE vector त ए भेक्टरको डिरेक्सन अपोजिट हो। अनि यहाँनिर 2B vector minus A vector हो, मैले यसरी पल्टाइदिएको हो, AE vector equals to 2B vector minus A vector, मजाले निस्क्यो। AE vector in terms of vector A and vector B। अब भेक्टर एएफ को लागि है, एएफ यतै कतै फेला पर्ला, यसमा ट्रायङ्गल ल भेक्टर एडिसन लगाउनु पर्यो। AE vector plus EF vector equals to जानुपर्ने त यता हो, भेक्टर त यहाँ एफए छ, एफए को रिभर्स डिरेक्सनमा जानु पर्यो। लेख्ने कसरी, AE vector plus EF vector equals to negative of FA vector, त्यसरी लेख्नु पर्यो। अब यहाँनिर एई भेक्टरको ठाउँमा 2B vector minus A vector plus अनि EF vector भन्छ नि, EF vector, यहाँनिर BC vector र FE vector त सेम हो, तर EF vector भने भेक्टर B को अपोजिट डिरेक्सनमा छ, त्यही भएर EF vector चाहिँ माइनस B vector आएको हो, equals to minus FA vector, ठिक छ। अनि 2B vector minus B vector भने B vector minus A vector equals to minus FA vector। एउटा कुरा थाहा छ, AB vector र माइनस BA vector भने सेम हो, म्याथमेटिकल्ली हामी यसको ठाउँमा यो लेख्न सकिन्छ, त्यही भएर मैले यहाँनिर माइनस FA भेक्टरको ठाउँमा चाहिँ AF vector लेखिदिएँ। अब मैले यसरी पल्टाइदिएँ, vector AF equals to vector B minus vector A है। अब फेरि कसैलाई लाग्ला AF vector त फिगरमा छैन नि सर, एकदमै छैन। यो हेर्ने, यो लेख्न मिल्ने भने चाहिँ क्यालकुलेसनमा म्याथमेटिकल्ली मात्रै हो है। जियोमेट्रिकल्ली हेर्दा ट्रायङ्गल ल भेक्टर एडिसन चाहिँ एक्ज्याक्टली यसरी मात्रै हेर्न मिल्छ, जसरी फिगरमा डिरेक्सन दिएको छ त्यसै गरी हेर्नुपर्ने हुन्छ जियोमेट्रिकल्ली चाहिँ है। म्याथमेटिकल्ली चाहिँ यसको ठाउँमा यस्तो मजाले लेख्न मिल्छ। ल त्यस्तै question number 6, O is the center of regular hexagon ABCDEF, so that vector AB plus vector AC plus vector AD plus vector AE plus vector AF equals to 6 vector AO भन्छ। यो चाहिँ प्रुभ गर्नुपर्ने छ गिभन फिगरबाट। यसमा चाहिँ हरेक भेक्टरलाई भेक्टर AO तिर एक्सप्रेस गर्न ट्राई गर्ने। सबभन्दा पहिला म AB भेक्टरलाई AO तिर लग्न ट्राई गर्छु। त्यसको लागि ट्रायङ्गल ABO मा ट्रायङ्गल अफ भेक्टर एडिसन लगाउँछु। AB vector equals to AO vector plus OB vector, मजाले लेख्न सकिन्छ फर्स्ट इक्वेसन। त्यस्तै AC भेक्टरलाई AO तिर लग्न ट्राई गर्छु, AC भेक्टरलाई AO तिर, त्यसको लागि AC vector equals to AO vector plus OC vector, मजाले लेख्न सकिन्छ। अब AD भेक्टरलाई चाहिँ AO तिर लग्न ट्राई गर्छौँ। यो रेगुलर हेक्सागोनमा चाहिँ मेन डायगोनलहरू बाइसेक्ट हुन्छ, यसको मतलब AD vector भने AO को डबल हुन्छ, यसको मतलब AD vector equals to 2 times AO vector लेख्न सकियो। त्यसै गरी AE भेक्टरमा फेरि ट्रायङ्गल ल भेक्टर एडिसन लगाउँछौँ, AO vector plus OE vector. अब त्यस्तै AF भेक्टरमा ट्रायङ्गल ल भेक्टर एडिसन लगाउँदा AO vector plus OF vector, ठिक छ। अब मैले यसको लेफ्ट ह्यान्ड साइड लगेँ, त्यसपछि यी इक्वेसनहरूबाट AB vector भने चाहिँ यति, AC vector भने चाहिँ यति, AD vector भने यति, AE vector भने यति, AF vector भने चाहिँ यति, सब कुरा सारे। अब यहाँ AO vector चाहिँ एउटा, दुईवटा, चारवटा, पाँच, छवटा छन् भने 6 टाइम्स AO vector, अनि यसलाई सारेँ, यसलाई सारेँ, अनि यहाँनिर छ यसलाई सारेँ, यसलाई सारेँ। अब यहाँनिर BO vector, यहाँनिर BO र OE को के रिलेसन छ, त्यही भएर मैले BO र OE लाई एकतिर राखेँ, OC र OF लाई एकतिर राखेँ। अब त्यसपछि BO vector र OE vector भने सेम हो, AO vector र OD vector भने सेम हो, CO vector र OF vector same हो। मैले OE भेक्टरको ठाउँमा BO vector राखेँ, मजाले पाइयो। त्यस्तै OF भेक्टरको ठाउँमा CO vector राख्न पाइयो, ठिक छ। अब BO भेक्टरलाई नेगेटिभ अफ OB vector लेख्न सकिन्छ, त्यस्तै CO भेक्टरलाई नेगेटिभ अफ OC vector लेख्न सकिन्छ, अनि यिनीहरू क्यान्सल आउट भइहाल्छ, ठिक छ। This is equals to 6 times AO vector, this is RHS proved. ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा हामी रिमेनिङ क्वेसन्सहरू लिएर उपस्थित हुनेछौँ।
Okay, thanks for watching.